मुलुक बन्छ। अब युवाहरूको हातमा गयो, अब इलेक्सन भयो भने पनि बाहिर रहेका युवा पनि स्वदेशका युवा पनि सब मिलेर मुलुक यस्तो सुन्दर बनाउने हो। किनभने हामीसँग सबै रिसोर्सेसहरू छ। खालि यी भ्रष्ट नेताहरूले देश चुसेर आफू अरबपति र खरबपति भए, मुलुकमा पैसा ब्याङ्कमा राख्ने ठाउँ नभएर Cambodia, Dubai, Switzerland, Caribbean, Ireland लगायतका संसारभरिका ब्याङ्कमा पैसा भरेका छन् यिनीहरूले। प्रमाण चाहियो भने दुर्गा प्रसाईले सर्लक्कै प्रमाणै निकाल्नुहुन्छ, किनभने केपीजीकै दया मायाले हो कि आशीर्वादले हो कि लेनदेनले हो, सेन्ट्रल कमिटीमा पुग्नु भएको थियो एमालेको दुर्गा प्रसाईजी। मलाई सबै आन्ध्रा भुँडी थाहा छ, एमालेको पनि माओवादीको पनि सबैको, होइन? त्यसो भएको हुनाले अब नेपालमा आश गर्ने ठाउँ चाहिँ रह्यो फेरि। त्यसकारण ती तमाम जो शहीद बने हार्दिक श्रद्धाञ्जली म जहिले पनि मेरो हृदयबाट दिन्छु। अनाहकमा ज्यान गयो, ती बाबुआमालाई कति पिर परेको छ, ती घाइतेहरू क्लच लगाएर हिँड्नुपर्ने, कसैको खुट्टा गयो, कसैको आँखा गयो, सबै सम्झिँदा कसैको एउटा हात छैन, त्यो सबै सम्झिँदाखेरि हिटलरको पालामा पनि त्यो मुसोलिनीहरूको पालामा पनि त्यो यस्तो साह्रो यो यस्तो यस्तो दमन गरिँदैन क्या, गर्दैनन् क्या कसैले पनि।
कसैको एउटा हात छैन। संसारको कुनै पनि देशमा यो खालको दमन।
संसारको कुनै पनि देशमा, विश्वको इतिहासमा ड्रेस लगाएर झोला बोकेको बालकलाई, निहत्था बालकलाई टाउकोमा गोली हानेर गिदी छर्दैन स्कुल पढ्ने केटाकेटीलाई। नेपालमा मात्रै यस्तो मुलुक हो, यस्तो कुलङ्गारहरूले सत्तामा पुगेका रहेछन् र मुलुक चुसेका रहेछन्। तर यिनीहरूले यो अपराध, यसको भागीदारी यही जुनीमा हुनुपर्छ। मरेपछि नर्कमा जान्छन् कि स्वर्गमा जान्छन् भन्ने कुरा होइन। यो जुनीमा नै फागुन 21मा इलेक्सन होस्, बालेन शाह प्रधानमन्त्री हुने त लगभग कन्फर्मै भइहाल्यो, अब ऊ भइहाल्छन्। त्यसपछि बन्ने सरकारले प्रत्येक अपराधीहरूलाई छानबिन आयोग भनेको छ, प्रमाणसहित रिपोर्ट आइहाल्छ। छानबिन आयोगको रिपोर्टको आधारमा आधारित भएर जस्तो कानुनी सजाय दिनुपर्ने हो दिनुपर्छ र उहाँहरूलाई हामी कठघरामा हेर्न चाहन्छौँ।
डाक्टर साहब, म तपाईँलाई एउटा कुरा सम्झाउँ कि केपी शर्मा ओलीले राजीनामा दिइसके पश्चात जसरी उहाँ पछि देखा पर्नुभयो र उहाँले के भन्दै आउनु भएको छ भने मैले 76 जनाको हत्या गर्न आदेश दिएको छैन, त्यसको जिम्मेवारी म लिन्न भनेर केपी शर्मा ओलीले ठोकुवा भन्नुभएको छ।
भन्नु। हजुर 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 हजुर।
तपाईँले कसरी हत्यारा भन्न सक्नुहुन्छ?
धरहरा बनाएको चाहिँ मैले भन्नुहुन्छ, रानी पोखरी बनाएको मैले भन्नुहुन्छ, के उहाँले नै बनाउनु भएको हो र? उहाँ नै हो लेबर, मिस्त्री उहाँ नै हो, उहाँकै हातबाट लाग्यो हो त्यो प्लास्टरहरू इँटाहरू उठाएको उहाँले हो। राम्रो काम हुन्छ नि जति पनि, धरहरा मैले बनाएँ, रानी पोखरी मैले बनाएँ भन्छ मुलुकको प्रधानमन्त्रीले, आफ्नो पालामा बनेको हुनाले बनाएँ भनेको हो। त्यसकारण त्यो दिन मरेको जिम्मा, नराम्रो कामको जिम्मा पनि लिनुपर्छ, जस अबजस दुइटै लिनुपर्छ,
नेतृत्व गर्नेले जस अपजस दुवै लिन सक्नुपर्छ, त्यो क्षमता हुनुपर्छ।
दुवै लिनुपर्छ। तपाईँ नेतृत्वमा चाहिँ बस्ने, जस जति लिने, अबजस चाहिँ नलिने, मलाई थाहा भएन भन्ने, कसरी थाहा भएन? तपाईँको मातातमा छन् सबै सुरक्षा निकायहरू, तपाईँलाई त्यत्रो मान्छे मारेको विश्व जगतलाई थाहा हुने, तपाईँलाई थाहा भएन भन्नुभयो। त्यसकारण तपाईँले झुटो बोल्नुभयो। साँच्चै अरू मुलुक भइदिएको भए, कानुनी राज्य भइदिएको भए उहाँ कठघरामा त अस्ति नै पुगिसक्यो, त्यही दिन पुग्नु पर्थ्यो उहाँ जेलभित्र। उहाँलाई त सबभन्दा पहिला पक्रिनु पर्थ्यो,
सबभन्दा पहिला केपी शर्मा ओलीलाई पक्रिनु पर्थ्यो।
उहाँलाई नै पक्रिनु पर्थ्यो र अरू कुरा आउँथे त्यसपछि, अरू सम्बन्धितहरू पनि पकडा पर्थे। अलिक दिन पर्ख्यौँ, छानबिन आयोगको रिपोर्टसम्म पकडा त पर्छन्, अब छोड्दैनन्, अब त युथहरूले छोड्दैनन्।
अब जिन्जीको मात्रै कुरा छैन, अल्फा छ, बिटा छ, समग्र नेपाली छन् नि, समग्र नेपाली नागरिक छन् नि।
अब युथहरू जागिसके, समग्र नेपालीको कुरा छ।
त्यो दिनको अत्याचार गर्नेहरूले सजाय पाउनुपर्छ भन्ने माग छ, सजाय पाउनै पर्छ। छानबिनको आयोगको रिपोर्टपछि सजाय भएन भने 24 गतेको भन्दा 24 गुणा कडा विद्रोह आउन सक्छ जनताबाट,
होइन, तपाईँले भन्नुभयो 23 गतेको घटना त सरकार नेतृत्व हुनेहरूले नै भोग्नुपर्छ, जिम्मेवारी लिनुपर्छ भनेर तपाईँले भन्नुभयो।
लिनुपर्छ।
24 गतेको घटनालाई चाहिँ के लिनुहुन्छ? पुराना दलले त अब यसको जिम्मेवारी पनि यो जेनजीले आतङ्ककारी हुन् भनेर त नेकपा एमाले भनिरहेको छ, नेपाली कङ्ग्रेसले भनिरहेको छ।
होइन, यसो हो नि, यसो हो। 23 गते नियथा स्कुलका बालबालिका नमारेको भए त 24 गतेको घटना घट्ने नै थिएन। एक अर्को कुरो तपाईँलाई राम्रो बुझिने गरी भनौँ, 24 गतेको कुरा भनौँ।
कृपया प्लिज, कृपया।
खासमा नेपाली सेनाले केपी ओलीलाई तपाईँले राजीनामा दिनुपर्ने भयो, किनभने मुलुकको यो स्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर जाने देखियो भनेर 10 बजे राजीनामा मागेको रहेछ। 10 बजे उहाँले राजीनामा दिनुभएको भए त्यो केही पनि हुने थिएन। हेर्दै जानु है, यहाँ सत्य कुरो हो यो। उहाँले म राजीनामा दिन्न भन्नुभयो, दिँदै दिनु भएन।
10 बजे राजीनामा दिएको भए त्यत्रो जलाउने प्रक्रिया चाहिँ हुन्थेन,
राजीनामा आयो भन्ने सुन्ने बित्तिकै त्यो जो आन्दोलनमा गएका मान्छेहरू थामथुम भइहाल्थे, मत्थर भइहाल्थे, स्थिति कन्ट्रोलमा ल्याउन पनि सकिन्थ्यो।
अलिकति मत्थर भइहाल्थ्यो।
तर उहाँले उहाँको जिद्दीको कारणबाट त्यत्रो बालबच्चा मारिसकेपछि नैतिकताको आधारमा इमिडिएटली राजीनामा 23 गते दिनु पर्थ्यो। ओहो, त्यत्रो बच्चा मारे, म रङ्गशालामा त्यो एकचोटि फुटबल खेल्दा हुल हुँदाखेरि मान्छे किचिएर मरे भनेर नैतिकताको आधारबाट राजीनामा दिने मन्त्रीहरू पनि छन् नेपालमा। तर उहाँ प्रधानमन्त्री भएको बेलामा कुनै न कुनै किसिमको उहाँको सिग्नल बिना गोली हान्न सक्दैन प्रहरीले। सिडिओले पनि अर्डर दियो, माथिबाट च्यान अफ कमान्ड हुनैपर्छ।
चेन अफ कमान्ड नभइकन, आदेश नपाइकन,
आदेश नपाइकन प्रहरीले त्यो गोली हान्ने मान्छेले गोली हान्दै हान्दैन, त्यति कुरा चाहिँ पक्का हो।
त्यो पनि गैर कानुनी रूपमा
त्यो पनि गैर कानुनी रूपमा नियथा मान्छेमाथि गोली हान्न पाइँदैन। गोली नि त्यो वार भएको थियो र विद्यार्थीहरू AK-47 लिएर गन हान्न गएका थिए र थिएनन्।
थिएन। झोलामा किताब बोकेर, कलम बोकेर
झोलामा किताब लिएर उनीहरूले खालि के भनेका थिए भने सोसियल सञ्जाल चलाउन देऊ हामीहरूलाई, अहिलेको जमानामा सोसियल सञ्जाल बन्द गर्ने, हामीहरू पनि सोसियल सञ्जाल नभए त हुँदै हुँदैन, मोबाइल हातमा हुन्छ जतिखेर पनि, हुँदै हुँदैन।
हुँदै हुँदैन।
त्यो बन्द गरिदिनु भयो। विद्यार्थीहरू त आक्रोशित हुने, विद्यार्थी मात्रै होइन अभिभावकहरू पनि, सबै नेपालीहरू आक्रोशित भए।
खास भन्ने हो भने त अहिले सामाजिक सञ्जाल भनेको त विद्यार्थीको लागि भविष्य नै हो नि,
अब विद्यार्थीको लागि अहिले मिडिया भएन भने पढ्नै सक्दैन, सबै कुरो कम्प्युटरमा इन्टरनेटमा खोज्नुपर्छ, इन्टेलिजेन्ट छन् केटाकेटीहरू।
सक्दैन।
अब एउटा त्यो, अर्को कुरो भ्रष्टाचार नगरिदेऊ भने उनीहरूले, त्यति भन्न पाइँदैन। भ्रष्टाचार गरेको त प्रश्न छ नि त, किनभने उहाँहरूका कुटीहरू दुईटा घर डढेको, अर्को कुटी बन्निगयो फेरि
प्रष्ट छ, तत्काल बन्यो,
तत्काल भनौँ 3 करोड एडभान्स दिएर त्यो खतरा खुत्रो पारेर वरिपरिका 8-10 वटा घर पनि बुकिङ सुकिङ गरेर ओली कुटी बन्यो।
ओलीकुटी बन्यो
दुईटा घर डढेर केही मतलब छैन। आय स्रोत खोइ आयो कहाँबाट? भनेपछि कति लुकाएको होला? अनि म प्रमाणसहित भन्नुभएको छ 32 अरब रुपियाँ केपी ओलीको कम्बोडियामा छ, प्रमाण यही हो भनेर दुर्गा प्रसाईले
दुर्गा प्रसाईले। तर पक्राउ पर्नु भयो नि त, त्यो प्रमाण दिँदाखेरि दुर्गा प्रसाईलाई कम यातना भयो।
हो प्रमाण दिँदाखेरि उल्टै दुर्गा प्रसाईलाई पक्रेर लगेर थुने। पक्नु न, फागुन 21मा सरकार बालेन शाहको बन्ला, जहाँसम्म लाग्छ मलाई अब प्रोटोकलले के हो कसो, रविजी चाहिँ गृहमन्त्री बन्दै हुन्थ्यो जस्तो लाग्यो हो। उहाँ बन्नुभयो भने कम्बोडिया पुगेर भए पनि, दुबई पुगेर भए पनि बाहिर थुपारिएका पैसाहरू पनि आउँछन्, तमाम भ्रष्टाचारीहरूलाई जेलमा झाक्छन्। हेर्दै जानु,
म एउटा प्रश्न निवेदन गरौँ यहाँलाई कि जेनजी प्रदर्शन पश्चात जसरी यो सरकार गठन भयो नि, सरकार गठन भएपछि त जुन अपराध भयो, जेनजीलाई मारियो अथवा जलाइयो, त्यो घटनाको अपराधीलाई त यो सरकारले समाउनु पर्थ्यो नि त।
भन्नु न प्लिज। हजुर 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 हजुर
अहिले समाउन नसकेको सरकारले पछि बनेको सरकारले कसरी समाउनु कसरी सक्छ भनेर आधार के त भनेर जनताले खोजिरहेका छन् नि त डाक्टर साहब।
अपेक्षा हजुर हो, तपाईँले एकदमै ठिक भन्नुभयो। हामीलाई के लागेको थियो भने सोही दिन हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले भोलिपल्टसम्ममा चाहिँ हत्याराहरूलाई चाहिँ पक्रेर थुन्नु होला भन्ने लागेको थियो। आज थुन्नुहुन्न, भोलि थुन्नुहुन्न, अब के, अब उहाँ कानुन यता सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि भएको हुनाले अब कानुनहरू यताउति के के हेर्नपट्टि लाग्नुभयो होला। तर तपाईँले मान्छेको हत्या गर्नुभयो भने तपाईँलाई 20 वर्षपछि पनि पक्रिन सकिन्छ क्या, त्यसको चिन्ता नलिनु, त्यो ढिलो हुँदैन, उम्किन पाउँदैनन्,
20 वर्ष पछाडि पनि
पक्रिन्छन्, मिल्छ मिल्छ मिल्छ, कानुनले दिन्छ।
पक्रिन मिल्छ।
तपाईँले अपराध गर्नुभयो भने तपाईँ उम्किन पाउनुहुन्न। तपाईँको जिन्दगीभरिमा तपाईँको बुढेसकालमा आर्यघाटमा हुनुहुन्छ भने पनि पक्रेर ल्याएर आर्यघाटमा घिटिक घिटिक भए पनि तपाईँलाई पक्रिन मिल्छ, नम्बर 1। नम्बर 2, जहाँसम्म त्यो दिनको 24 गतेको कुरा छ नि, 10 बजे उहाँले राजीनामा खुर्लुक्क दिएको भएदेखि कुरै सकिन्थ्यो, राजीनामा दिनु भएन होइन।
हजुर।
अनि त्यत्रो घटना घट्यो, अब चाहिँ देउपाले कुटाइ खानुभयो, देउपा बुढाबुढी दुईजनाले, आर्जु म्याडमको त यत्रो भएको थियो गाला 13, हजुर कुकुर यो र म बराबर हो भन्ने पारेर, म कुकुर हो भन्ने पारेर आन्दोलनमा गएका आन्दोलनकारी भनौँ न, विद्रोह गर्ने मान्छेहरू अथवा भ्रष्टाचारीलाई तह लाउने नेपाली छोराछोरीहरू भनौँ न, होइन, हिम्मतवाला छोराछोरी हो, त्यस्तो हुनुपर्थ्यो, पहिल्यै हुनुपर्थ्यो।
कुकुरसँग दाँजेर यो र म बराबर हो भन्ने कुकुरसँग दाँजेर पनि भनेको। हो। हिम्मतवाला छोराछोरी।
प्रत्येक भ्रष्टाचारीहरूलाई गर्ने नै त्यही हो। अरू मुलुकमा भए त सरकारले नि गोली हान्छ, अब यहाँ त सरकारमा बसेरै जनता लुट्छन्। अनि जब उहाँले कुटाइ खानुभयो, जब उहाँको घर बालियो, जब आर्जु म्याडमको गाला यत्रो हुने गरेर कुटाइ खानुभयो, अनि म कुकुर हो भनेपछि अनि त्यो बाँसको भर्याङबाट ज्यान बचाएर भाग्नुभयो नि, त्यो देखेपछि अब उहाँको पनि त्यही स्थिति हुनेवाला थियो ठ्याक्कै। त्योभन्दा मैले सुनेको उहाँ त्यही घरमा चाहिँ बालुवाटारको त्यही निवासमा नै बसिराख्नु भएको भए चाहिँ आगो लगाइदिने रहेछन्, घरभित्रै डढाइदिने रहेछन्,
भनेको प्रधानमन्त्रीलाई भित्र राखेर बाहिरैबाट डराइदियो।
आगो लगाइदिने रहेछन्। त्यस्तो आक्रोश रहेछ त्यो दिन, किनभने बच्चा बच्ची मारिएको छ। कुनै पनि बाबुआमाले आफ्नो बच्चा बच्ची मारो भने हामीलाई पनि आफ्नै बच्चा बच्चीलाई गोली लागे जस्तो हुन्छ नि त, सबैलाई त्यो आक्रोश हुन्छ नि।
अवश्य हुन्छ हुन्छ हुन्छ।
प्रधानमन्त्रीको त्यो दिन उहाँ त्यहाँ बस्नु भएको भएर थाहा पाएको भए झिकेर आर्जुलाई र उसलाई कुट्ने, उनीहरू त पूर्व प्रधानमन्त्री हुन् नि त, तात्कालीन त होइनन् नि त, त्यहीँ जलाइदिने रहेछन्।
होइन।
ज्यान कसो कसो बचाएर थाहा पाइहाल्नु भएछ आगो लाउन आँटे भनेर। अनि आर्मीलाई बचाइदिएन, मलाई बचाइदियो भनेर शरण मागेपछि आर्मीले हेलिकप्टरबाट उडाएर कता शिवपुरी कतातिर ल
तर उहाँले त केटाकेटीलाई रमाइलो देखाउनलाई म हेलिकप्टर चढिदिएको भन्ने आश्वासन पनि अभिव्यक्ति पनि दिनुभयो कि।
होइन, उहाँ त्यहाँ हो, त्यसकारण त उहाँलाई गफाडी भनिन्छ त। गफ गफ मात्रै हाँक्ने, काम माको केही मर्दैन।
होइन, अहिले पुराना राजनीतिक दल तपाईँले हेर्नुहुन्छ भने बालेन राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेताको रूपमा भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार भएर देशभर डुलिरहँदा एमाले काङ्ग्रेस चाहिँ किन गुमनाम भएर बसिरहेको छ?
हजुर,
किन एकै आफ्नो निर्वाचन क्षेत्रमा पनि राम्रोसँग देखा पर्न सकेका छैन?
यस्तो भयो क्या, जति पनि एमाले, जस्तै तपाईँलाई म क्षेत्र नम्बर 5 दमककै कुरा गरौँ न, केपीकैबाट कुरा गरौँ न, युवा सङ्घका मुख्य सबै पदाधिकारीहरू छोडेर रासोपा प्रवेश गरे घन्टीमा।
अवश्य अवश्य, कृपया।
अब बालेनलाई प्रधानमन्त्री बनाउन, किनभने यता रासोपाले पनि ट्याक्कै बुद्धि मिलाएर दह्रो मान्छे यो चाहिँ प्रधानमन्त्रीकै रूपमा तोकेरै ठ्याक्कै हालिदिइहाल्यो।
घन्टी बजाउन लाग्यो।
क्षेत्र नम्बर 5 मा चुनाव जितेर सांसद बन्नलाई मात्रै पठाएको होइन, चुनाव जितेपछि ठ्याक्राकै प्रधानमन्त्री हुने गरी उनीहरूको स्थिति बन्यो, टु थर्डै हुने जस्तो देखियो होइन। त्यसपछि अब उप प्रधानमन्त्री बन्ने कन्फर्म भयो।
यो नियन्त्रणभन्दा बाहिर सबै कुरा। अब त्यो अब उहाँको घर डढो कुटाइ खाएको देख्नुभयो, अनि त्यहाँबाट उहाँले सुइको पाउनुभयो, आर्मीसँग शरण माग्नुभयो।
शरण माग्नुभयो।
अनि तपाईँलाई बिहानै भनेको थियो, बिहान 10 बजे नै हिन्दीको राजीनामा गरे भए यत्रो केही डढ्ने पनि थिएन, यत्रो नोक्सान।
सार्वजनिक सम्पत्तिहरू कमसेकम अलिकति भए पनि बस्थ्यो,
सार्वजनिक सम्पत्तिहरू धेरै जस्तो बस्थ्यो नि, बस्थ्यो।
बस्थ्यो।
त्यो त आक्रोशले गरेको हो नि त, उहाँकै घर डढाइदिए नि। हुन त उहाँलाई त्यस्ता दुई चारवटा घर डढिकन दमकको यहाँको डढेर केही मतलब छैन, अरबौँ खरबौँ पति हो होइन,
उहाँलाई जनताको छोराछोरी मार्दा त फरक परेन भने घर डढेर खासै फरक पर्दैन।
परेन भने त्यो घर डढेको त के र कुटी बनाउनु भयो नि, अर्को झन् मजाको कुटी बनाउनु भयो नि। महेश बस्नेतजी हुँदै हुनुहुन्छ आफ्नो गुन्डुमा भनेपछि त सकिगयो नि होइन। तर हेर्दै जानु तपाईँले, कुनै दिन धेरै पर्खिनु पर्दैन, चुनाव भयो हुन्छ नै होला, हुनुपर्छ। नेपाली सेनासँग हाम्रो र निर्वाचन आयोगसँग हाम्रो, सुरक्षा निकायसँग हाम्रो विनम्र अनुरोध छ, फागुन 21मा चुनाव गराइदिनुहोस् जसरी भए पनि। चुनाव टार्ने मेलो चाहिँ नगरिदिनुहोस्, सार्ने कुरो पनि नगरिदिनुहोस्, किनभने मुलुक चुनावमय भइसक्यो। निर्वाचन आयोगले सबै मतपत्रहरू त्यो के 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 सबै छापेर डिस्ट्रिब्युट गरिसक्यो, बक्सहरू सबै रेडी भइसके। चुनाव होस्, कुर्सीमा बस्ने भनेको बालेन शाह। घन्टी अब सिधै कुरो भनिदिउँ न, घन्टीमय मुलुक भएको देखियो क्या। अब मैले त किन भन्छु भने नि, अब तपाईँले कुरो उठाइहाल्नुभयो।
कृपया।
अघि हिजो बालेन शाहको गौरीगञ्जको कुरो, गौरीगञ्ज भनेको झापामा पर्छ, म पढेको स्कुलभन्दा अलि पर पर्छ।
झापामा।
गौरीगञ्जमा हामीहरू आवत जावत भइराख्ने बच्चैदेखि होइन। बालेन शाहलाई एकजना आमाले आएर घपलक्कै अँगालो हालेर त्यो आशीर्वाद दिनुभयो, आफ्नो रुँदै रुँदै भावनाहरू प्रकट गर्नुभयो, बल्ल केही हुने भयो भनेर आमाले भन्नुभयो होइन।
आफ्नो भावना प्रकट गर्नु भन्नुभयो।
त्यहाँका सुकुम्बासीहरूले 40 वर्षदेखि सुकुम्बासीको रूपमा रहेका रहेछन्,
40 वर्षदेखि।
देखि धनी पूर्जा दिउँला, लाल पूर्जा दिउँला, मलाई जितायो भने, खालि चुनावको बेलामा जाने, लाल पूर्जा मलाई जितायो भने लाल पूर्जा दिन्छु भन्ने, चुनाव जितेर त्यसपछि फर्किँदै नफर्किने, जाँदै रित्तो आश्वासनका भरमा हाम्रा दाजुभाइहरूलाई सुकुम्बासी बनाइएको रहेछ।
रित्तो आश्वासन।
अनि बालेन शाह पुगिसकेपछि त्यहाँ के हल्ला फैलाइएको रहेछ भने काठमाडौँमा पनि डोजर लायो, यहाँ पनि सुकुम्बासीलाई डोजर लाउँछ, उसलाई आउन पनि दिनु हुँदैन, पस्न पनि दिनु हुँदैन, भोट पनि दिनु हुँदैन भन्ने भ्रम पार्या रहेछ। उनीहरू त पुराना खेलाडी, झुक्याउन ढाँट्न, जनतालाई बेकुफ बनाउन आउँछ। तर उनीहरूले के बुझेनन् भने जनताहरू मतदाताहरू बाठो भइसके भन्ने कुरो बुझे। कतिसम्म भने तपाईँहरूले सुन्नु पनि भयो होला, बालेनले डोजर लगाएर घर भत्काइदिन्छ भने पनि भत्काइदियोस्, भइगयो ठिक छ, भोट चाहिँ बालेनलाई नै हाल्ने हो, घन्टीलाई नै हाल्ने हो भने हो त्यहाँका मान्छेहरूले। ल हेर्नुहोस्,
सुकुम्बासी उठाए उठाउँछ, घर भत्काए भत्काउँछ, भोट चाहिँ घन्टीलाई नै हो, बालेनलाई प्रधानमन्त्री बनाउने नै हो।
भत्काउँछ, भोट चाहिँ घन्टीलाई हाल्ने बनाउने भने। अनि त्यहाँ बालेन पुगेपछिको त्यहाँ बुझ्दै जाँदाखेरि उहाँले कुरो बुझाइदिनु भयो, यो बागमतीको नदीको किनारमा जति सुकुम्बासीहरू हुनुहुन्थ्यो नि, त्यो खोलाले बगाउला, खोला पस्ला, उहाँहरूले दुःख पाउनु होला भनेर उहाँहरूलाई व्यवस्थापन गरेको, समस्याको समाधान चाहिँ गरेको, उहाँहरूलाई चाहिँ सारेको उदाहरणीय कुरा पो छ त। यहाँ कहाँ डोजर लगाएर सुकुम्बासीलाई दुःख दिएको कुरा छ, व्यवस्थापन गरेको कुरा छ होइन।
आज व्यवस्थापन भएन भने त भोलि झन् ठुलो सङ्कट आइलाग्छ।
हजुर, झन् ठुलो सङ्कट आइलाग्छ।
त्यही व्यवस्थापन गर्नलाई बालेनले डोजर लगाए।
ओ त्यही व्यवस्थापन गर्नलाई डोजर लगाएको, व्यवस्थापन गर्नलाई। यहाँ सुकुम्बासीको अहिले कम्प्लेन छ, जसरी फुटपाथबाट सागसब्जी बेच्नेहरूलाई हटायो हटायो भनेर ढोल पिटे नि, अहिले तिनै फुटपाथबाट हटाइएका सागसब्जी बेच्नेहरू काम पार काठमाडौँ नगरपालिकाले काम पार, काहीँ बुरुस लगाइरहेछन्, काहीँ रङ लगाइरहेछन्, काहीँ बाटो बनाइरहेछन्, काहीँ घर बनाइरहेछन्, दङ्ग छन् उनीहरू। त्यो तरकारी बेचेर गुजारै चल्दैन थियो, बालेन शाह आएर फुटपाथ पनि हटाइदियो, न जब पनि दियो भनेर खुसी छन्।
अनि अहिले त पुराना दलले बालेनलाई यो गरिब मार भनेर त्यो आरोप त अहिले पनि लगाउँदै आइरहेछ नि।
हो, अब त्यसरी भन्छन् पुराना दलले, किनभने उनीहरूलाई त अब खुट्टा टेक्ने ठाउँ छैन, पाइला टेक्ने ठाउँ छैन, लगिगयो उसले। हिजो त्यही गौरीगञ्जकै कुरा मैले भने नि, अझ यङ भाइ बहिनीहरूले बालेनलाई छुन पाउँदा बालेनसँग हात मिलाउन पाएँ भनेर पनि दङ्ग छन्।
गम्मै अँगालो हाले, अँगालो मात्र होइन च्याप्पै समातेर मोही समेत खाइदिए एकजनाको हाले।
अँगालो हाले चिया पैसा मात्र म यस्तो क्रेज, यस्तो क्रेज, यस्तो क्रेज झापा जिल्लामा मात्रै होइन, झापा 5को मात्रै होइन, झापा जिल्लै सकिहाल्यो। अब यो घन्टी नि अब अरू त चान्सै भएन। र पाथिभरादेखि दार्चुलासम्म जति ठाउँमा पनि तपाईँ गएर बुझ्नुहोस्, सबै बालेनमय घन्टीमय भयो मुलुक हेर्दा हेर्दै। दलहरू त गए त हराए।
निर्वाचनमयको पर्यायवाची शब्द घन्टीमय र बालेनमय।
घन्टी भने पनि भयो, बालेन भने पनि भयो, जे भने पनि भयो। अनि अहिले फेरि के छ अरे भने अहिले मैले सुनेको चोक चोकमा घन्टी यसो निकाल्दै बजाउँदै, निकाल्दै निकाल्दै बजाउँदै, अहिले त एउटा त्यो उनै आयो क्या, त्यो एक किसिमले घन्टी त्यो साउन्डहरू त राम्रो हुन्छ नि त, घन्टीको साउन्ड, शङ्खको साउन्ड एकदम राम्रो, त्यो भाइरस मार्छ भन्छन् शङ्खको साउन्डले।
हो हो हो
घरमा शङ्ख घन्टी राखेको त अर्थ छ।
हो।
लकिली उनीहरूको चुनाव चिन्ह राम्रो परिदियो, घन्टी परिदियो। अब घन्टी ठक्क बजाउँछन् बिहान बेलुका त हामी पूजामा त्यसै पूजा गर्दा त्यसै पनि बजाइहाल्छौँ। अब त्यो बजाउने बित्तिकै त्यही पार्टीकै याद आउँछ, ढ्याक्कै बालेन शाह रविहरूकै अनुहार आइहाल्छ। रवि आफू नउठेर ऊ किङ मेकर बनिदिए क्या ऊ चाहिँ, अनि ठ्याक्कै बालेन शाहलाई दिए स्ट्रक्चरल इन्जिनियर। काठमाडौँ अवरोधका बावजुद पनि त्यस्तो फरक पार्न सके। कार्यकारी प्रधानमन्त्री फुल मेजोरिटीको र 5 वर्ष पाए भने नि बाहिर गएका दाजुभाइहरूले दनादन प्याकिङ, अब ब्याग प्याक गर्ने सबै सामान बोकेर मुलुकतिर आउँदा हुन्छ, टिकट बुक गरे हुन्छ, बहुमतको सरकार दिनुहोस्, घरमा फोन गर्नुहोस् बाहिर भएका दाजुभाइ दिदीबहिनीहरूले कसलाई जिताउने भनेर, तर फुल मेजोरिटीको सरकार हुनुपर्छ। फेरि 40-50 वटा जिताएर हुँदैन, अर्को दलसँग मिलेपछि अर्को दल किच्चक जस्तो हुन्छ फेरि, किनभने अरू दलको त प्राय हेरेकै हो, मुलुक लुट्ने, बाहिर पैसा थुपार्ने, जनतालाई बेकुफ बनाउने। हेर्नु त्यो सुकुम्बासी बस्तीमा केपी ओली पुगेकै रहन्छन्। बालेन शाहले गएर पुगेपछि
ए अहिलेसम्म त्यो सुकुम्बासी बस्तीमा केपी ओली पुगेकै थिएन।
उनलाई थाहै छैन सुकुम्बासी पनि छन् भन्ने थाहै छैन, झापा जिल्लै घुमेका रहन्छन् नि,
आफ्नै निर्वाचन क्षेत्रमा के छ भन्ने थाहा छैन।
थाहा छैन सुकुम्बासी छन् भन्ने थाहै रहन्छ। अनि त्यसपछि पछि गएर बालेन्द्र शाहले अब यो भूमि आयोग स्थानीय सरकारले सिफारिस गरेपछि भूमि आयोग केले लाल पूर्जा दिन्छ अरे। मलाई लाग्छ बालेन प्रधानमन्त्री हुनुभयो भने लाल पूर्जा ती सबै सुकुम्बासीहरूलाई दिलाइदिनुहुन्छ।
सुकुम्बासीले अब न्याय पाउँछन् यदि बालेन प्रधानमन्त्री भयो भने।
भए पाउँछन्, पाउँछन्। निसाफ नपाउनेले निसाफ बालेन शाह प्रधानमन्त्री भएपछि मात्रै पाउँछन्। तराईको विकास, तराईलाई चाहिँ भोट ब्याङ्क बनाएर ठगी खान्थे नि, तिनीहरूका दिन सकिए, तराई जागो, अब बुझे प्रष्ट रूपमा कुरो। त्यसकारण तराई बालेनमय, हिमाली क्षेत्र, पहाडी क्षेत्र, तपाईँ कुन क्षेत्र भन्नुहुन्छ, जताततै बालेन हुँदा हुँदा नेपालमा त थियो थियो, विश्वभरि बालेन। वर्ल्डका सबै जस्तो मिडियाहरूले नेपालमा 35 वर्षको बालेन शाह प्रधानमन्त्री हुन लागेको छ भन्छन्,
पाकिस्तानको, बङ्गलादेशको पसल पसलमा बालेन शाहको फोटो देखिन्छ।
सबै संसारभरिको। गाडीमा पनि स्टिकर बालेन शाह। हेर्नु त कति पपुलर, कस्तो हो। अहिलेको डोनाल्ड ट्रम्पको नाम बरु नहोला, बालेन शाहको नाम छ।
बालेन शाहको नाम चर्चित छ।
त्यो विदेशमा स्टिकर बनाएर टाँस्दा रहेछन्। ऊ त लेजेन्ड्री फिगर जस्तो, एउटा लेजेन्ड जस्तो एकदम पुरै भनौँ न, सेलिब्रेटी पुरै।
हो, जिनियस।
बाफ्रे, अहिले म त छक्क परेँ। मैले त अरू अरू त्यो मुलुकमा कुरा गरेको सुनेको, त्यो त्यहाँ भएका नेपालीले मात्रै होइन, सम्बन्धित देशका प्रमुखहरूले सम्म पनि बालेन शाहको नाम सुने पनि र एडमायर पनि गरे। एउटा मेयरले फरक पार्यो, विश्वको नम्बर 1 मेयर बन्न सक्यो। 100 जना मेयरहरू वर्ल्डका टप को को छन् भनेर छान्दाखेरि 100 जना बेस्ट युवाहरूमा पर्नुभयो। मेयरकै कुरा गर्नुहुन्छ भने त नम्बर 1 वर्ल्डकै
नम्बर 1 वर्ल्डकै नम्बर 1 दाबी गर्न सक्नुहुन्छ?
नम्बर 1 सक्छु, किन गर्न सक्दिनँ? ढुङ्गे धारा हराइसकेका थिए, पानी बगिरहेछन्, सब रङ्गीचङ्गी काठमाडौँ। अहिले मात्रै काठमाडौँमा यसो हिँड्दाखेरि लाज हुँदैन मलाई, न त पहिला म त संसार देखेको मान्छे, आफ्नै सहरमा घुम्दा लाज हुन्थ्यो क्या, फोहोरको डङ्गुर त्यहाँ छ, उता छ, यता छ, यता छ, झिँगा भन्केको छ, सम्पदा हराइसके, पानी ढुङ्गे धारा सबै बिजोग छ, मन्दिरको बिजोग छ, रङ रोगन कहीँ केही छैन, रिपेयर कहीँ केही छैन।
भएका सम्पदा हराइसके।
धन्न स्ट्रक्चरल इन्जिनियरको हातमा मुलुक जान लाग्यो। हेर्दै जानु न, हाम्रो मुलुकमा पाइला टेक्नको लागि विदेशीहरूले 3 महिनादेखि 6 महिनासम्म भिसा वेट गर्नुपर्छ। एकैचोटि हामी सबैलाई बोलाउन त्यो वेट क्युमा राख्ने हो। बन्छ मुलुक। यहाँ के छ, प्रकृतिले सबै कुरा दिएकै छ। मेहनती मान्छेहरू, स्किल भएका मान्छे हामीसँग अब 80 लाख त बाहिर नै छन्, खुरुखुरु आउँछन्। उनीहरूको सिप अनुसारको काम गर्न थाले भने राज्यले भ्रष्टाचार नगरोस्, भ्रष्टाचार गरेको पैसा फिर्ता ल्याएर देश निर्माणमा लाग्ने हो। र सुन्दर स्विजरल्यान्डभन्दा वर्ल्डमा नेपालको तुलना कसैसँग हुँदैन। स्विजरल्यान्ड, सिङ्गापुर भन्छन्, त्यो कसैसँग हुनै सक्दैन,
नेपालभन्दा सुन्दर देश अन्त कहीँ पनि छैन।
कसै काहीँ पनि छैन। किनभने कसैले पनि माउन्ट एभरेस्ट बनाउन सक्दैन, माछापुच्छ्रे बनाउन सक्दैन, कसैले पनि छातीमा शालग्राम बोकेर रुँदै बगेकी मेरी कृष्ण गण्डकी बनाउन सक्दैन, कसैले पनि सक्दैन क्या संसारमा,
सक्दैन। पशुपतिनाथ बनाउनु कसैले पनि सक्दैन।
कसैले पनि सक्दैन। लुम्बिनी संसारमा अर्को छैन, भगवान बुद्ध जन्मेको ठाउँ अर्को छैन, माता जानकी जन्मेको ठाउँ अर्को छैन विश्वमा।
छैन।
आमामामा, हामी भनेको त
नेपालको वेशभूषा, भाषा, संस्कृति, जात जाति।
एउटा सानो मुलुकमा 136 जात जातिहरू मिलेर बसेका छन्, 136वटा भाषा पनि छन् हामीसँग। हेर्नु, विश्वमा हामी के कुरामा कम, मेहनती पाखुराहरू छन् हामीसँग, सब कुरा छ, सब कुरा। अहिले त्यो 80 लाख युवाहरूले विश्वका सहरहरू बनाइदिए। ती पाखुरीहरूले देशमा बसेर देश बनाउनु पर्यो भने कस्तो पार्लान् विचार गर्नु न। वातावरण बनाउनु पर्छ, त्यो वातावरण बन्छ अब। त्यसो भएको हुनाले 23 माम हाम्रा साना भाइ बहिनीहरू, तिमीहरूको रगत एक थोपो पनि खेर जाँदैन, पख न पख पख। तिमीहरूलाई बेहद माया गर्ने मान्छे छन् मुलुकमा, तिमीहरूको त्यही रगतको कसम यो मुलुक बन्छ। ढुक्क भएर बस्नुहोस् आमा बुबाहरू। कसै न कसैले केही न केही गर्नु पर्थ्यो मुलुक परिवर्तन हुनको लागि। त्यही रक्त बीचबाट जन्मेका छन् अब हुने प्रधानमन्त्री, कसम खाइसकेका छन् उनले सबैले।
ती 76 जना शहीदले न्याय पाउँछन्, बालबालिकाले, त्यो विद्यार्थीले न्याय पाउँछन् त अब डाक्टर साहब?
अरू ज्यान फिर्ता ल्याउन सकिँदैन, पाउने भएको भए साट्न मिल्ने भएको भए कुनै एउटा बच्चासँग मै साटिदिन्थेँ, बरु हामीहरू केही थिएन। त्यो त तिनीहरूको त भविष्य थियो, के गरौँला भन्ने थियो, उनीहरू बाँच्नै पाएनन्। कसरी सकिन्छ स्कुलका बच्चा बच्चीलाई गोली हान्न? कस्तो क्राइम गरेको?
पढौँला लेखौँला ठुलो मान्छे बनाउला भन्ने सपना चकनाचुर भयो।
पढौँला लेखौँला, उनीहरू भविष्य यस्तो सपना चकनाचुर भयो उनीहरूको र उनीहरूको फ्यामिली मेम्बर्सको, रिलेटिभ्सको, सबैको, हाम्रो पनि। किनभने ऊ मरे पनि यो मरे पनि हाम्रै नेपाली, हाम्रै आफ्नै सन्तान त मारियो। त्यसो भएको हुनाले अब बालेनलाई त्यो सबै कुराको इख छ, इख। काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस र कम्युनिस्टका सदस्यहरूले कामै गर्न नदिएको चारपट्टिबाट छेकेर राख्दा पनि काँचुली फेर्न सकेको हो।
अभिमन्युलाई कौरवले घेरे जस्तै घेरे बालेन शाहलाई।
घेरे जस्तै घेरे पनि, अभिमन्यु जस्तै घेरे पनि त्यत्रो काम गरेको हो। अब आफै कार्यकारी भएर आफ्नो आफ्नो सरकार भएपछि, डाडु पुनु आफ्नो हातमा भएपछि बालेन्द्र शाहलाई भ्रष्टाचार गर्नु पर्दैन।
किनभने ऊ चप्पल पड्काउँदै आएका भिखारी टाइपका मान्छे होइनन्,
आफ्नै खुबीले आफ्नै क्षमताले।
आफ्नै घर परिवारका अरबपति मान्छे हुन्। अर्को कुरो आफ्नै खुबीले पढेर स्ट्रक्चरल इन्जिनियर बन्या हुन्। त्यो किनेको डिग्री होइन, पढेको डिग्री हो, चान्चुने कुरा होइन।
चान्चुने कुरा होइन त्यो।
त्यसकारण त विश्वले मान्यो नि, नेपालले स्विट प्राइम मिनिस्टर पाउँदैछ, स्ट्रक्चरल इन्जिनियर पाउँदैछ, नेपाल अब बन्ने भयो भनेर बाहिरका राष्ट्रहरूले त्यसै भनेका होइनन् नि। नभएदेखि बाहिरका राष्ट्रलाई पनि दिगदार भएको थियो, जति सहयोग गरे पनि, जति एड्सहरू पठाइदिए पनि, एडहरू दिए पनि मुलुक बन्दैन, नेताका भुँडी मात्रै बढ्छन्, चाउरी परेका गालाहरू यत्रा भएका छन् फुलेर पाउरोटी जस्ता। त्यो खाँदा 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 चुस्ता चुस्ता, भ्रष्टाचार गर्दा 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 जनता चुस्ता चुस्ता चुस्ता।
भ्रष्टाचार गर्दा गर्दा
कालीकोटमा मान्छेहरू भोकमरीमा पेटभरि खान पाउँदैनन्। यिनीहरू यति धेरै खान्छन् कि खारै एउटा त्यो मधेसतिर तराईतिर एउटा भ्यातलुङ भन्ने जुका हुन्छ क्या, त्यो पानीमा हुन्छ, त्यो भैँसीमा गाईमा टाँसियो भने रगत चुस्छ। कति चुस्छ भने यत्रो थियो भने यत्रो हिन्जाल, यत्रो मोटो हिन्जाल चुस्छ अनि प्याट पेट फुटेर मर्छ। यिनीहरू पनि भ्यातलुङ
अब फुट्ने, अब फुटिसक्यो कि फुट्ने बेला आउनै छ।
अब होइन फुट्ने, अब एक किसिमले फुट्ने बेला अब फुट्ने, अब फुट्छ, भरिसक्यो र अब फुट्न मात्रै बाँकी छ।
म तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने कतिपय राजनीतिक विश्लेषकहरूले के भन्नुहुन्छ भने अब निर्वाचनलाई फेल गराउनलाई अन्तर्राष्ट्रिय शक्तिहरू लागि पर्दैछन्।
हजुर
केपी ओलीहरू अथवा नेपाली कङ्ग्रेस जस्ता पुराना दलहरू पनि यो निर्वाचन फेल गराउनलाई आफूहरू अब हार्ने जस्तो देखिएपछि निर्वाचन फेल गराउन लागि परेको एकदम जसरी हुन्छ त्यो शक्ति प्रयोग गरेको पनि भन्छन् नि।
हजुर हजुर हजुर। होइन, त्यो तपाईँले सुनेको ठिक हो, मैले पनि त्यस्तो कुरा सुनेको छु। दलहरू त चुनावमा जान मन गर्दै गर्दैनन्, यो चुनाव नभइदिए हुन्थ्यो भन्ने कामना छ उनीहरूको, भित्री ट्रिक त्यही नै छ। निर्वाचन आयोगलाई नि केपीले गर खोइ के के मिलेन, निर्वाचनमा संशोधन गर, के के गर, के के झमेला हालेर के के गरेको छन् अरे भन्दै भन्ने सुन्दैछु, के गरेको मैले बुझाएको छैन। जे होस् निर्वाचन आयोगमा उनको उजुरी सुजुरी के के पर्या छ अरे, सकभर इलेक्सन नगराऊ भन्ने एक किसिमको कुरा हो क्या त्यो। उहाँको हार निश्चित भएको उहाँले बुझ्नुभयो, उहाँ फेरि पावर बिना बस्न सक्नुहुन्न। यता पार्टीको अध्यक्ष पनि आफै हुनुपर्छ, प्रधानमन्त्री पनि आफै हुनुपर्छ।
आफै हुनुपर्छ।
न्यु खोज्यो भने निकालिदिइहाल्यो पार्टीबाट। झलनाथ खनालको अहिले कहाँ हुनुहुन्छ, माधव नेपाल कहाँ हुनुहुन्छ, डाक्टर भीम रावल कहाँ हुनुहुन्छ, सुरेन्द्र पाण्डे कहाँ हुनुहुन्छ।
डाक्टर भीम रावल,
साँच्चै भनौँ तपाईँलाई म, त्यो पार्टीको कुशल सङ्गठक हो सुरेन्द्र पाण्डे, एकदमै कुशल सङ्गठक, मालेकालमा सङ्गठन बनाउने मान्छे हो उहाँ जेलमा बसेको बेलामा।
कृपया। सुरेन्द्र पाण्डे,
त्यस्ता मान्छेहरूलाई निकाल्न कसरी सकिन्छ? झलनाथ जेएन भन्थे त्यतिखेर, खासमा भन्नुहुन्छ महासचिव हो मालेकालको उहाँ, सिपी पछि
झलनाथ खनाल,
पहिला सिपी हुनुभयो, झापा विद्रोह हुँदै माले गठन गरेको संस्थापक महासचिव भनेको सिपी मैनाली, सिपी मैनाली पछिको अर्को महासचिव भनेको जेएन झलनाथ खनाल, त्यसपछि मदन भण्डारी हुनुभएको थियो। अब कसले हो, अब खोलामा हाले, खोजी नीति गर्दैनन्, हत्यारा चिनेको छु भन्नेहरू चुप्प लाएर बसिया छन्। प्रधानमन्त्री पनि हुँदासम्म पनि खोजी भएन, किन हो बुझिँदैन। खैर अब नेपालले काँचुली फेर्छ, हेर्दै जानु हेर्दै जानु हेर्दै जानु। अब युवाले कुरो बुझे। हिजो त्यो गौरीगञ्जमा जाँदाखेरि झापावासीले गरेको सत्कार, झापाको ज्वाइँ हेर्नु, मेरो त घर झापैमा छ, हाम्रो ज्वाइँ साहब हो अबको, हाम्रो ज्वाइँ, अब हाम्रो ज्वाइँ साहब अहिले त झापाको ज्वाइँ साहब हो।
बालेन साहब त तपाईँहरूको ज्वाइँ साहब।
किनभने झापामा उहाँको ससुराली, उर्लाबारीमा ससुराली, हाम्रो घर त्यहीँ छ, नजिकै छ।
ससुरालीबाट ज्वाइँलाई हराएर पठाउने कुरा त आउँ भएन।
कहाँ हराउने, झापा त ससुराली भयो, त्यसै अब अर्काको अपोनेन्टको चाहिँ जमाना जफ्त गराएर पठाउने। अरू देशैभरिका नागरिकहरूले जति माया गरे, जति सम्मान गरे नि, भनेपछि कति साह्रो पिल्सेका रहेछन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू। हेर्नु त, जति ठाउँमा बालेन पुग्यो, बालेन त पुग्नै हुँदैन, हजारौँ होइन लाखौँ मान्छे आए र ती मान्छे हेर्न मात्रै आएका होइनन्, तिनीहरू भोटमा कन्भर्ट हुन्छन्। भोटमा हेर्दै जानु न इलेक्सनमा पछि।
अब तपाईँले भन्नुभयो कि यो पुराना राजनीतिक दलको प्रवृत्तिले गर्दा एउटा फ्रस्ट्रेसनको परिणाम अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ शक्तिहरू देखिएका छन्।
हो, नयाँ शक्तिहरू आयो हो।
यसै बिचमा अर्को पक्ष के छ भने राजालाई पनि राजगद्दीमा बसाउनुपर्छ भनेर भित्री षड्यन्त्र भित्रभित्र अब राजा पनि फर्किँदैछन् भन्ने कुरा सुनिन्छ कि के भन्नुहुन्छ?
हजुर, होइन होइन, यसभित्र चाहिँ हाम्रो मान्यता भनेको चाहिँ प्रधानमन्त्री कार्यकारी बालेनको त अब कन्फर्मै भइहाल्यो, तर यो मुलुकमा संवैधानिक राजा हुनु चाहिँ पर्छ। किन भनेर सोध्नु न मलाई।
किन?
नेपाल भनेको त्रेतादेखि, अब सत्ययुगको कुरो मलाई थाहा छैन, त्रेतादेखि अहिलेसम्म यिनीहरूले राजासँग 5 बुँदे सहमति गरेको छ, राजालाई कुनै न कुनै रूपबाट राखौँला भनेर। दलहरू त बेइमान, आफू राष्ट्रपति हुनलाई धोका दिए राजालाई, होइन दलहरूले, यसको प्रमाण छ, नेपाली जनताले बुझेका छन्। त्रेतामा राजा दशरथको छोरा भगवान रामले राजा जनककी छोरी जानकी जनकपुरमा बिहा गरेको कुरा रेकर्डेड कुरा छ यो, र यो कुरा प्रमाणित भएको कुरा हो नि। फेरि अहिले त साइन्टिफिकल्ली प्रमाणित भइसक्यो, अयोध्या पनि थियो, जानकी जन्मेको पनि थियो, सबै कुरा
सीताको र रामको विवाह पनि भएको थियो।
भएको एकदम हो। त्यो काल्पनिक कथा होइन त्यो, पछि रामायण लेखियो, तर बस यथार्थ कुरामा भएर त्यो अयोध्या छ अहिले पनि प्रमाणित गरिसके। राम जन्मेको ठाउँ भारतको सुप्रिम कोर्टबाट प्रुफ पछि मात्रै बन्ने, त्यहाँ राम मन्दिर बनिएको हो। प्रुफ छ, प्रुफ त्यहाँ पनि प्रुफ छ, यहाँ पनि प्रुफ भयो। भनेपछि हेर्नु है, हुँदै द्वापर हुँदै कली हुँदाखेरिसम्म भगवान बुद्धको बुवा पनि राजै हो।
राजै हो।
त्यसपछि पछि तपाईँ हेर्दै जानु न, गोपाल वंशी पनि राजै थिए, लिच्छवी किराँतहरू पनि राजै थिए, लिच्छवीहरू पनि राजै थिए, मल्लको पालामा पनि राजै थिए, शाहको पालामा पनि राजा थिए, राजा थिए, प्रजा थिए, शाहकालमा पनि त्यही हो।
राजै थिए। राजा थिए।
भनेपछि त्रेतादेखि राजा र प्रजाको कुरा छ क्या हाम्रो संस्कृतिमा। हामीलाई राजा र प्रजा सुहाउँछ, रामचन्द्र पौडेल र जनता सुहाउँदैन, मिल्दैन। अमेरिकातिर मिल्ला, नेपालमा मिल्दैन,
नेपालमा राजा र प्रजा मात्रै सुहाउँछ।
मात्रै मिल्छ। वात्सल्य प्रजाप्रेमी राजा र अनुशासित जनता। हामीलाई दलसल बनाएरै पार्टी सार्टी यो काङ्ग्रेस कम्युनिस्ट के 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 भएर नेपाली जनतालाई बाँडे क्या यिनीहरूले। किन बाँड्नु पर्यो? जनतालाई बाँडेर किन लडाउनु पर्यो? हामीलाई पार्टी दलसल पनि चाहिँदैन खासमा भन्ने हो भने। सबै जनता मिल्ने, साझा राजा राख्ने, मुलुक बनाउनुपट्टि लाग्ने, दनादन मुलुक बनाउने, भ्रष्टाचार गरेको पैसा छँदैछ, पैसा ल्याउने, भ्रष्टाचार नगर्ने, यो मुलुक त्यसै बन्छ क्या। सुन्दर दिन देखिएको छ, हेर्दै जाउँ। र यो इलेक्सन हुन्छ पनि, किनभने अहिलेको सम्माननीय हाम्रो राष्ट्र सम्माननीय प्रधानमन्त्रीज्यूले 90,000 सेना उतारिसक्नुभयो फिल्डमा। कसैले बुथ क्याप्चर गर्न खोज्यो, चुनाव भाँड्न खोज्यो भने गोली, सुट एट the side भन्ने अर्डर छ।
होइन, विगतका निर्वाचनमा त बुथ कब्जाहरू नेपालको धेरै जिल्लाहरूमा
हो, त्यही हुन्छ भनेर यहाँका सेन्सिटिभ ठाउँहरू छन् नि सबै, अब त्यो हाम्रा सुरक्षा निकायलाई त थाहा छँदैछ कुन ठाउँमा बुथ कब्जा गर्छन्, कुन ठाउँमा गुन्डागर्दीहरू छन् धेरै, कुन ठाउँमा बुथ कब्जा हुँदैन, स्मुथ हुन्छ भन्ने कुरो हाम्रो सुरक्षा निकायलाई पनि थाहा छ, निर्वाचन आयोगलाई पनि थाहा छ।
भइरहेका छ।
त्यो भएको हुनाले यो कुरो फेरि हाम्रो सम्माननीय प्रधानमन्त्री भनेको चाहिँ प्रधान न्यायाधीश पनि भएको हुनाले यो देशको कुना काप्चा कानुन सानुन सबै बुझेको हुनाले, यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो भन्ने कुरो सबै बुझेको हुनाले बुथ कब्जा गरेर जितौँला भन्ने धृष्टता कसैले नगर्नु, जनतालाई मासु भात किनेर पेट्रोल 3 लिटर पेट्रोल सिफारिस गरेर भोट पाउला भन्ने आश पनि नगर्नु। म सम्पूर्ण हाम्रा मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम यो पटकको भोट तपाईँले बिक्री नगरिदिनु, नगरिदिनु। त्यो छाप हान्ने बेलामा 23 गते सम्झिनु, ती निहत्था भाइ बहिनीहरू मारिएका छन्, 76 जना मान्छेको बलिदानी छ, मरेका छन्, डढेको छ सम्पत्ति। यिनीहरूको कुशासनले गर्दा फेरि यिनीहरू आउलान्, खबरदार तपाईँहरूले विचार गरिदिनु। तिनै भाइ बहिनीको कसम सम्पूर्ण मतदाताहरूलाई, तिनीहरूको प्रत्येक थोपा रगतको कसम, तपाईँहरू मतदाताहरूलाई एकचोटि हात नकमाइकन नयाँ जेनेरेसनलाई, युवाहरूलाई सुम्पिने हो देश। बुढाखाडा बुढो गोरुले बाछी ओगटे जस्तो गरेर यिनीहरूले मुलुक ओगट्न पाउँदैनन्। मेरा सम्माननीय सबै मतदाता ज्यूहरूप्रति स्वदेशमा रहे पनि विदेशमा रहे पनि जता हुनुहुन्छ जसरी हुनुहुन्छ, एकचोटि युवाको हातमा राज्य सत्ता दिनु न प्लिज। मुलुक डेभलप भएको नदेखिकन मर्दिन भन्ने कसम खाएको हुनाले मलाई छटपटी छ यो मुलुक कसरी डेभलप गर्ने, कहिले डेभलप हुन्छ भनेर। किनभने प्राणको टुङ्गो हुँदैन।
तपाईँलाई छटपट भइरहेछ, देश बन्दी हुन्थ्यो, देश सुशासन आइदिए हुन्थ्यो, युवाले रोजगार पाइदिए हुन्थ्यो, देश समृद्धि भइदिए हुन्थ्यो, अर्थतन्त्रमा सुधार भइदिए हुन्थ्यो, जनताको जीवनस्तरमा सुधार भइदिए हुन्थ्यो भन्ने चाहना छ तपाईँको।
मलाई छटपटी भएको छ। हो, कल कारखाना हो, मेरो चाहना त्यही हो र त्यो सम्भव छ। म उदाहरण दिन्छु नि त, सिङ्गापुर केही थिएन, त्यो एउटा माछा साछा यसो खान्थे अलिअलि, खासै तिनीहरूले पेटभरि खाना पनि पाउँदैन थिए। सिङ्गापुर त्यस्तो बन्यो, मलेसिया बन्यो, दक्षिण कोरियामा भोकमरी हुँदाखेरि चामल पठाएर बचाउने देशमा जन्मेको छु म। गरिबी कहिले पनि छैन यहाँ, स्वाभिमानी देशमा कसैको गुलाम कहिले बन्नु परेन।
स्वाभिमानी देशमा जन्मेको।
त्यस्तो सुन्दर मुलुकमा छु, त्यस्तो उर्वरा भूमि छन्, त्यस्ता मेहनती पाखुराहरू छन्। केही केही दलका केही केही नेताहरू र उनीहरूका कार्यकर्ताहरू मोटाउने, कालीकोट कालीकोट नै छ, बाजुरा बाजुरा नै छ, बझाङ बझाङ नै छ। जनताको स्थिति काम नपाएर अर्काका घरमा कोही हाउस मेड भएर जानुपर्ने, कोही दरबान भएर जानुपर्ने, कोही बेल्चा हान्न जानुपर्ने। नेपाली युवाले आफ्नी आमा छोडेर, बाउ छोडेर, श्रीमती छोडेर यो निर्दयी सरकारलाई पल्टाउन युवाहरू एकचोटि जागिदेऊ। तर युवा जागिसके। हेर्दा हेर्दै हेर्दा हेर्दै जुन दिन युवा जागे नि, विशेष गरी यो बालेन शाहको देश दौडा भयो नि, देश भ्रमण भयो नि, प्रत्येक जिल्लामा लाखौँ लाखका दरले जनसमुदायहरू विशेष स्वागत गरेको देख्दा पाइलो राख्ने ठाउँै थिएन, हो पक्का हो।
बालेनलाई स्वागत गरे, पाइलो राख्ने ठाउँ थिएन त्यहाँ।
त्यो देख्दाखेरि मलाई आनन्द भयो। जे सोचेको थिएँ भित्र त्यो पुरा हुँदै गयो। युवा अब जागिसके, अब रोक्न सक्नुहुन्न, अब रोक्न सक्नुहुन्न।
डाक्टर साहब, एकातिर फेरि के छ भने नि, संसद पुनर्स्थापनाको मुद्दा चाहिँ विचाराधीन अवस्थामा छ।
हजुर, मलाई संसद पुनः
के हुन्छ संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन चुनावको सम्पूर्ण
भयो भने त फेरि यतापट्टि त फेरि सबै हराउँछ नि त यो माहौल।
होइन, यस्तो छ, जसको कारणबाट संसद डिजल्भ भएको हो नि ती त छन् नि, ती त हराएका छैनन् नि त, ती छँदैछन् होइन।
हराएका छैनन्, अझै निर्वाचन लड्दैछन् उनीहरू।
अब त्यहाँ यो हेर्दै जाउँ, कानुनी कुरा हो, कानुनको बारेमा, अदालतको बारेमा मलाई चाहिँ के लाग्छ भने अब चुनाव मुखैमा आइसक्यो, पुनर्बहाली गर्नु, पुनर्स्थापना गर्नु परेको भए पहिल्यै गरेको भए हुन्थ्यो होइन। चुनावको मुखमा आएको बेलामा चाहिँ होला जस्तो मलाई चाहिँ लाग्दैन। मलाई त इलेक्सन भएर इलेक्सन होस्, प्राइम मिनिस्टर रूपमा बालेन शाहलाई देख्न पाऊँ।
संसद पुनर्स्थापना हुन आँट्यो भने जनताले चाहिँ त्यो कुरा सहन सक्दैनन्।
जनताले फेरि 24 गते दोहोऱ्याइदेलान्, दोहोरिन पनि सक्छ, फेरि खतरा छ फेरि। यो सबै कुरा मध्यनजर मलाई लाग्छ हाम्रो माननीय निर्णयकर्ताज्यूहरूले पनि बुझ्नुभएको होला, सोही अनुरूप गर्नु होला भन्ने लाग्छ मलाई चाहिँ। इलेक्सन भएको राम्रो। अर्को कुरो संवैधानिक राजा, म चाहिँ बालेन शाहलाई ज्यूलाई पनि भन्छु, तपाईँ प्रधानमन्त्रीको तपाईँ किसिमले कन्फर्मै गरे जनताले, तपाईँ प्रधानमन्त्री भइसकेपछि संवैधानिक राजा राख्नु न, राजा मान्ने मान्छे पनि छन् नि मुलुकमा, राजालाई अन्याय परेको पनि छ नि दलले धोका दिएर। त्यसकारण ससम्मान फुलको माला लगाएर दीपावली गर्दै सिंहासनमा राजालाई नै राख्ने हो। राजा भएको सुहाउँछ, राजा र प्रजा सुहाउँछ नेपालमा। राजा बिना टुरो हिँदो रहेछ, नेताको भर छैन, दलको मात्रै हुन्छ राष्ट्रपति।
जनताको राजा नै हुन्छ।
जनताको राजा हुन्छ, जनताको राजा। हामीले चाहिँ संवैधानिक राजा भनेको, कार्यकारी प्रधानमन्त्री भनेको, अधिकार त जनतासँगै रहिरह्यो नि सबै। हामीले त हाम्रो एउटा चाहिँ देशको सम्मान इज्जतको लागि राजा खोजेको, राजा हुने बित्तिकै बेग्लै हुन्छ। राजाको भ्रमण अहिले अमेरिकामा भयो भने डोनाल्ड ट्रम्प आफै आउँछन् एयरपोर्टमा रिसिभ गर्न, झन्डा लिएर, अमेरिकन झन्डा र नेपालको झन्डा भएको गाडी लिएर। त्यो इज्जत त्यो हो नि कायदा। अब जस्तै इन्डिया जानुभयो भने राष्ट्रपति नै आउनुपर्छ, तर अहिले राजा नहुँदाखेरि यिनीहरू गए भने त्यो एउटा उपसचिव कि को आउँदो रहेछ एयरपोर्टमा, त्यो चार पाँच त्यो नर्तकी यसो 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 गर्छन् नि बजाउने, त्यस्ता ल्याएर यसो त्यहाँ 5-6 जना नचाइदिँदो रहेछ।
नर्तकी नचाउँदै स्वागत गर्छन्। अँ
अनि एउटा त्यो कुहेको कार्पेट त्यो फालेको हुन्छ नि बाटामा, त्यो डस्टबिनबाट ल्याएर यसो कार्पेट हालेर भनेपछि मलाई चित्त दुख्यो क्या, राजा त चाहिँदो नै रहेछ देशको सम्मान इज्जतको लागि भए पनि। राजालाई देशको माया छ, राजाले देश बेच्दैनन्,
राजाले देश बचाउँछन् त्यसो भए।
राजाले देश बचाउँछन्। राजा भनेको मियो हो, घरमा मियो हुन, एउटा दाइँ गर्दा त मियो चाहिन्छ, अनि देशको चाहिँ मियो चाहिँदैन। खोइ हाम्रो यो घरमा मियो छ, मेन पिलर छ भने देशको मियो चाहिँ खोइ त। राष्ट्रपति त अहिले को हुन्छ, अर्कोचोटि को हुन्छ, ऊ मजा घाम तापेर बस्छ, बदाम खाएर बस्छ, तलब आइहाल्छ, भत्ता आइहाल्छ, काम गर्नु केही छैन। अनि हामीले उसलाई चाहिँ आजन्म पाल्नुपर्छ, फेरि ऊ पूर्व राष्ट्रपतिलाई पनि पाल्नुपर्छ, क्वार्टर दिएर, गार्ड दिएर, खर्च दिएर, तलब दिएर कतिजनालाई पाल्ने कहिलेसम्म?
जनताले पसिना बगाएर उनीहरूलाई पालिदिनु पर्ने।
जनताले पसिना बगाएर, जनताले खाडीमा गएर बेल्चा हान्नु पर्ने, हामीले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री सबैलाई आजन्म पालिदिनु पर्ने, यो सिस्टम ब्रेक गर्नुपर्छ।
यो सिस्टम अब कदापि
अब बन्ने नयाँ युवाहरूलाई दिँदैनन् नि, कहाँ दिन्छन् र?
समग्र एजेन्डा बनाइसकेका छन् युवाहरू।
उनीहरू एजेन्डा सबै बनाइसकेका छन्।
त्यसो भए तपाईँले कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
अब देशलाई चाहिँ अब कसरी अगाडि बढायो भने शान्ति स्थापना हुन्छ, सुशासनको स्थापना हुन्छ?
हजुर,
कृपया डाक्टर साहब तपाईँको अनुभवले के भन्छ?
सबभन्दा राम्रो चाहिँ साँच्चै सबैले हृदयमा छातीमा हात राखेर भन्ने हो भने दल विशेषहरूको पनि बुद्धि घुरोस् होइन, यतापट्टि नयाँ आउने पार्टीहरू सबै मिलेर सबै मिलौँ, सर्वदलीय सरकार
सर्वदलीय सरकार
बनाऊ हो, कसैलाई आपत्ति भएन नि त, सबै त भइयो सरकारमा।
भएन।
त्यसपछि ससम्मान त्यो सर्वदलीय सरकारले संविधानमा संशोधन गरेर हुन्छ के गरेर हुन्छ, राजालाई ल्याएर नारायणहिटी सिंहासनमा राखौँ अनि धपक्क सजाइदिउँ क्या, एकचोटि दीपावली गरिदिउँ नारायणहिटीमा, टक्क राजा आउनुभयो नि त, अनि सर्वदलीय सरकार छँदैछ। यो इलेक्सन किन चाहियो मिड टर्म इलेक्सन? 84मा आफ्नो रेगुलर इलेक्सन गर्दा भइगयो नि, आफै त सरकारमा छौँ, सबै दल सर्वदलीय हो, कस्तो इजी छ कुरा, खर्च पनि हुँदैन यो अहिले।
सर्वदलीय सरकार बनाउने, राजालाई सिंहासनमा राख्ने राजदरबार।
हजुर, सिंहासन राख्ने, अनि यो चुनावको खर्च नगर्ने, अहिले अरबौँ खर्च किन गर्नुहुन्छ?
84मा बल्ल दल चुनावमा जाने।
ओ 84मा आफ्नो रेगुलर इलेक्सनमा जाने दल बल्ल, अहिले जाने होइन। अहिले हामीले इलेक्सन गरेर त्यत्रो पैसा खर्च किन गर्नुपर्ने हो र? अब दललाई, तर दल त्यसो गर्न सहमत भइसकेका छन् भन्ने कुरो चाहिँ मैले चाहिँ बुझेँ। किनभने अब बालेनले हराइहाल्छ, प्रधानमन्त्री हुन पाइएन, अनि नयाँ जेनेरेसनमा गइनिगो फेरि सत्ता आउँदैन।
पाइएन।
त्यसो गर्नुभन्दा बरु सर्वपक्षीय सरकार बनाऊ, राजालाई चाहिँ ल्याउँ, राजा नहुँदाखेरि चाहिँ हाम्रो पनि बिजोक हुने रहेछ भन्ने कुरो दलका नेताज्यूहरूले बुझ्नु भएछ। हामीले राजालाई अनुभूति भयो, हामीले राजालाई धोका दिएको परिणाम हामीले भोग्नुपर्ने हुन्छ, त्यसकारण जसरी भए पनि राजालाई ल्याउँ भनेर बिन्ती गर्न गएका थिए।
त्यो अनुभूति भइसक्यो।
तर राजाले पनि स्थिति हेरेर सबै अघि मैले भने जस्तै गरेर सबै दल सबै जनताको आह्वानमा ससम्मान, राजाले त हाँसी हाँसी हुन्छ ल भइगयो भनेर छोडिदिएको 20 वर्ष भयो, कहिले पनि त्यतातिर फेरि लोभ गर्नु भएन। र यस्तो ऋषितुल्य भगवान रामले 14 वर्ष मात्रै यो जङ्गल वनवास बसेको, हाम्रो राजा त 20 वर्ष हाँसी हाँसी वनवास जङ्गल बसिदिनु भयो।
कसैले दोष नलगाइकन।
कसैलाई दोष, एकजना कसैलाई गाली गर्नु भएन। भगवान राम पछिको अर्को भगवान देखेँ मैले हाम्रो राजालाई। म त हाम्रो राजा नै भन्छु, राजा कहिल्यै पूर्व हुँदैन र सिंहासनमा राजा देख्न पाइन्छ ढिलो छिटो।
राजा ज्ञानेन्द्र। अन्तमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली जनता मिलौँ, यहाँ कोही शत्रु छैन, सबै मिल्ने, सबै दलहरू पार्टी सार्टी छोडिदिनु न, अहिले पार्टी सार्टीको कुरा सबै मिलौँ, राष्ट्र निर्माणपट्टि लागौँ, मुलुक बन्छ। बाहिर आएका हाम्रा भाइ छोराछोरीहरू भित्र आउन मन गरेका रहेछन्, अहिले पुरै जताततै सुनिन्छ हामीलाई घर आउन मन छ, हामीलाई घर आउन मन छ, बालेन शाहलाई प्रधानमन्त्री बनाइदिनु न, उसले बोलाउँछ भन्ने सबै कुरा सुनिन्छ क्या अहिले त। अहिलेको जमानामा त IT छ, सोसियल मिडियाबाट थाहा भइहाल्छ।
अझै अहिले त विदेश बसेका युवा युवतीले के भन्छन् भने घरमा बाबा मम्मीलाई फोन गरेर यदि तपाईँहरूले घन्टीमा भोट हाल्नुहुन्न भने, बालेनलाई भोट हाल्नुहुन्न भने हामी घर कहिल्यै आउँदैनौँ
हजुर हजुर, अब घर कहिले आउँदैनौँ पनि, रेमिटेन्स त्यो पैसा पनि पठाउँदैनौँ भनिसके, देशै छोडिदिन्छौँ भइगयो तपाईँहरू बस्नु चलाउनु भन्न थालिसके।
भनिसके।
भनेपछि त्यो जागरणको लागि म 1 लाख सलाम दिन्छु, स्यालुट गर्न चाहन्छु युवाहरूलाई। यस्तै युवा खोजेको हो, यस्तै युवाले सिङ्गापुर बनाउनलाई पनि कोही न कोही लागेका थिए, कोरिया बनाउनलाई पनि। हामीलाई त बनाउनै पर्दैन त, अघि भने त सृष्टिले सबै थोक दिएको छ, भ्रष्टाचार मात्रै नगरिदेऊ जम्मा, ल सत्तामा जाऊ भ्रष्टाचार मात्रै नगरिदेऊ ल, अरू केही काम नगरे पनि हुन्छ, तर भ्रष्टाचार गरेर चुसे क्या, चुसे चुसे
डाक्टर साहब, तपाईँले वर्षौँदेखि युवा नेपालमा जाग्नुपर्छ, युवा नजाग्दासम्म परिवर्तन आउँदैन भनेर तपाईँले वर्षौँदेखि भनिराख्नु भएको छ, हामीले सुनिरहेछौँ, तपाईँको कुराकानी तपाईँसँग हामीले गरिराखेका छौँ।
हो हो हजुर हो,
र अहिले चाहिँ तपाईँको सपना मात्रै होइन कि समग्र नेपाली जनताको सपना साकार हुँदै गइरहेको अवस्थामा।
साकार एक किसिमले भयो भन्नु न। अबको युवालाई त रोक्न सकिँदैन नि त, युवालाई रोक्न खोज्यो, युवालाई दबाउन खोजियो भने के हविगत हुन्छ भन्ने कुरो दल विशेषका नेताज्यूहरूकोले बुझेको हुनाले उहाँहरूको हंस फर्केको छैन अरे, हंस उडेर जान्छ क्या डरले, त्यो हंस अहिलेसम्म फर्केको छैन अरे। केपी शर्माज्यू राति ऐठन हुन्छ अरे, त्यो शिवपुरी जङ्गलतिर आर्मीको ब्यारेकमा कता हेलिकप्टरमा लुकेर बस्नुभएको थियो नि, लुकेर बस्नुभएको थियो। पछि के भन्नुहुन्छ, ए म त त्यहाँ यसो बच्चा बच्चीलाई रमाइलो होस् भनेर पो यसो हेलिकप्टरमा गइदिएको त भन्नुहुन्छ। केही लाग्छ? गुइठा भनेर सम्पूर्ण तराईलाई हेप्नु भयो होइन, उहाँकै घरमा गुइठा बनाउँछन्, झापाको प्रत्येक घर जस्तो घरमा गुइठा बनाउँछन्। गुइठा हाम्रो पहिल्यैदेखि संस्कारमा आएको हो, गुइठामा पकाएको खानु न कति मिठो हुन्छ, प्योर अर्ग्यानिक, स्वादै बेग्लै।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई समय समाजका लागि विशेष धन्यवाद प्रकट गर्छौँ।
हस् हजुर हस्, म पनि तपाईँहरू आइदिनु भयो, मनमा लागेका कुराहरू मैले तपाईँहरू मार्फत देशभरि रहेका, संसारभरि रहेका सबै दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउन पाएँ र अनुरोध पनि गर्न पाएँ।
छोड्छौँ, नमस्कार।
फेरि एकचोटि विनम्रतापूर्वक अनुरोध गर्छु, एउटा युनिभर्सिटीको प्रोफेसर भइसकेको मान्छे हो, त्यसै मैले भनिनँ होला, केही बुझेरै भनेको छु। एकचोटि यता र उति मत नगरिदिनु, विशुद्ध रूपमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिनु, अर्थात् घन्टीमय मुलुक भएकै छ, त्यो घन्टी बजाइराख्नु बिहानै बेलुकै, त्यसैलाई मत हालिदिनु
हस् हस्, धन्यवाद डाक्टर साहब। हस्।
मेरो तर्फबाट पनि।